को बसाई आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले जस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन।
सभामुखज्यू, खास गरी दुवैजनाको तर्फबाट बोल्नुभयो, प्रतिपक्ष र सत्ता पक्षबाट।
तर अडान यथावत छन्, अडान यथावत छन् दुईटै पक्षका।
उहाँहरूको कुरा सुन्दा चाहिँ उहाँहरू आफ्नो अडानमा यथावत रहेको जस्तो हामीले बुझेका छौँ। यस्तो अवस्थामा फेरि गाह्रो त होला नि।
गाह्रो सजिलो भन्दा पनि दायित्वको कुराहरू हो। जो देशका ठुला राजनीतिक दलहरू संसदीय प्रणालीको लागि लडेर संसदीय व्यवस्था ल्याउनु भएको छ, संसदलाई समस्या समाधानको थलो बनाउने कि संसदलाई अवरोधको एउटा गतिविधिको थलो बनाउने, यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ र त्यो लागेर अब हुने अधिवेशनमा समस्याहरूमाथि छलफल बहस गर्दै अगाडि बढ्ने कुराहरू जान्छ।
त्यही त दायित्वमा को चाहिँ चुक्यो भन्ने लाग्छ तपाईँलाई? दायित्वको कुरो जुन गर्नुभयो तपाईँले,
दायित्व सबैको हुन्छ, संसदमा रहेका सबै राजनीतिक शक्तिहरूको, खास गरी पत्रकारहरूको, बुद्धिजीवीहरूको, राजनीतिज्ञहरूको, हैन।
अलिक बढी दायित्व कसको हुन्छ?
त्यसमा पनि दलीय प्रणालीमा दलहरूको भूमिका निर्णायक हुन्छ र अब आउँदा दिनहरूमा दलहरू गम्भीर हुनेछन् र उनीहरूले समस्याहरूको समाधान दलबाट निकाल्दै संसदलाई अगाडि लाने काममा उहाँहरू प्रभावकारी भूमिका खेल्नुहुनेछ। आजबाट त्यो दिशामा खुलेको छ र अगाडि जान्छ भन्ने कुरा म विश्वस्त छु।
सबै तुलनात्मक रूपले सत्ता पक्षको बढी दायित्व हो कि प्रतिपक्षको, त्यो चाहिँ भनिदिनुहोस्।
होइन, अब सबैको साझा हो, आफ्नो भूमिका हुन्छ नि, आफ्नो भूमिका हुन्छ।
बैठकको निष्कर्ष के रह्यो?
बैठक असाध्यै सौहार्दपूर्ण ढङ्गबाट सम्पन्न भयो। सम्मान्य सभामुखज्यूलाई धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण विषयमा बैठक आरम्भ भयो र महत्त्वपूर्ण ढङ्गबाटै समापन भयो। 28 गतेदेखि बैठक संसदको आरम्भ हुँदैछ। त्यो बैठकलाई प्रारम्भदेखि नै व्यवस्थित ढङ्गबाट, प्रभावकारी ढङ्गबाट सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूले सम्बोधन गरेर आगामी बैठकहरू व्यवस्थित ढङ्गले चलाउने त्यो सङ्कल्प गरेर अगाडि बढ्ने गरेको विषयवस्तु उठ्यो। नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन। त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन।
अडान यथावतै रहेछ। अनि संसद कसरी अगाडि बढ्छ त यस्तो अवस्थामा?
उहाँहरूले जुन ढङ्गले अलोकतान्त्रिक तरिकाबाट, अरूलाई निषेध गर्ने तरिकाबाट जुन प्रस्तुतिहरू राखिरहनु भएको छ, सायद आजको बैठकबाट उहाँहरूले रिथिङ्क गर्नुहुनेछ। आफ्ना कदमहरूको बारेमा सच्याएर भोलि उहाँहरूको संसदीय दलको बैठक भन्नुभएको छ। अहिलेसम्म गर्नुभएको काम क्रियाकलापको उहाँहरू स्वयंले समीक्षा गरेर लोकतन्त्रको लागि लामो समय लडेको भनेको पार्टीले अरूका कुरै सुन्न नसक्ने, अरूलाई संसदमा उपस्थित नै हुन रोक्ने जे तरिका अवलम्बन गर्नुभएको छ, पहिलो कुरा अरूको कुरा सुन्ने सामर्थ्य नेपाली काङ्ग्रेसले राख्नुपर्छ। त्यसपछि मात्रै नेपाली काङ्ग्रेसको कुरा सुन्नु पर्यो भने त्यसपछि कुरा सुन्न सकिन्छ। पहिला कसै बारेमा प्रश्न उठेको छ भने प्रश्न उठेका बारेमा, व्यक्तिका बारेमा निजले मेरा कुरा यी छन् भन्ने कुरा नेपाली काङ्ग्रेसलाई सुन्न तयार छैन होला, नेपाली काङ्ग्रेसलाई सुन्न मन लागेन होला, तर नेकपा एमालेलाई सुन्न के मन लागेको छ भने गृहमन्त्रीको माथि प्रश्न लागेको, प्रश्न उठेको, आवाजहरू उठ्यो, हामीले पनि थाहा पायौँ, प्रमुख प्रतिपक्षले उठायो, सत्य के हो राज्यका स्थापित मेकानिजमबाट हुँदै जाला। तर हामी गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, तर काङ्ग्रेस सुन्न तयार छैन भन्छ। काङ्ग्रेस सुन्न तयार छैन होला, काङ्ग्रेसले त्यो काङ्ग्रेसको अधिकार कुरा हो, तर हाम्रो अधिकार के हो भने संसदबाट गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, गृहमन्त्रीलाई सुनौँ, त्यसपछि के गर्ने छलफल गर्न सकिन्छ। र अहिलेको सन्दर्भमा समिति बन्ने कुरा आज भर्खरै त्यो तहमा परिस्थिति पुग्दैन र काङ्ग्रेसले उठाएको विषय पनि यो सरकारको जग हल्लाउने उद्देश्यबाट, राजनीतिक उद्देश्यबाट उठाएको यो विषय हो, हामी राम्रोसँग बुझ्दछौँ। त्यस कारणले गर्दा 28 गतेको बैठकमा सबै नेताहरूले बोल्नुहुनेछ।
सहजताका साथ हाउस अगाडि लानका लागि नेपाली काङ्ग्रेसले सहयोग गर्नेछ, त्यो हामीले त्यहाँ पनि भनेका छौँ। अहिले हामीले यही विश्वास।
सर्वप्रथम आजको यो सर्वदलीय बैठक सामान्य सभामुखज्यूले जुन बैठक डाक्नुभयो यसको लागि सरकारका तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हामी सामान्य सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूलाई विदितै छ, गएको अधिवेशनमा संसद एउटा मुद्दामा, सहकारीको मुद्दामा, विशेष गरी प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उठाएको मुद्दामा संसद अलि पेचिलो अवस्थामा रहेको थियो र अब बजेट अधिवेशन सुरुको हामी सन्निकट छौँ। आज सामान्य सभामुखज्यूले बोलाउनु भएको यो बैठकमा शीर्षस्थ नेताहरू, पाँच पार्टीका सबै नेताहरू उपस्थित हुनुहुन्थ्यो र हामी प्रमुख सचेतकसहित छलफल असाध्यै राम्रो भएको छ। हामी समस्याको समाधानको उन्मुख छौँ। नेपाली काङ्ग्रेसका तर्फबाट प्रमुख सचेतक रमेश लेखकज्यूले आफ्ना कुराहरू राख्नुभयो। त्यस पछाडि राप्रपाको तर्फबाट ध्रुवबहादुर प्रधान, त्यस पछाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, हाम्रा पार्टीका सभापति नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि राख्नुभयो। राखे पछाडि अब कसरी जाने भन्ने विषयमा हामीले दुईवटा कुरामा छलफल गऱ्यौँ। एउटा 28 गतेबाट अधिवेशन कसरी सुरु गर्ने, त्यस दिन हामीले के के गर्ने, पार्टीका शीर्षस्थ नेताहरू बोल्ने, यी यावत कुराहरूमा छलफल भयो र अर्को समितिको विषयमा आज छलफल हुँदाखेरि दुई खाले तर्कहरू, एउटा त त्यो जुन तथ्यहरू नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले ल्याएको थियो त्यो तथ्यहरू हिजो जहाँ थियौँ हामी त्यहीँ थियौँ। हिजो पनि हाम्रो बुझाइ के थियो भने सहकारीको विषयमा रवि लामिछाने मान्ने विरुद्ध कुनै अभियोजन छैन, कुनै आरोप छैन, त्यहाँ कुनै प्रतिवादी बनाइएको छैन, केही पनि छैन। यतिका आधारमा कुनै व्यक्तिको राजनीतिक सांस्कृतिक अधिकार खारेज हुने गरी हामीले कुनै संयन्त्र बनायो भने त्यो न्यायसङ्गत हुँदैन भन्ने हिजो हाम्रो बुझाइ थियो र आज पनि हामी त्यहीँ छौँ। विशेष गरी गठबन्धनका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले यसलाई राम्रैसँग कमसेकम गृहमन्त्रीलाई बोल्न दिनुपर्छ। उहाँमाथि प्रश्न उठेपछि, उहाँमाथि शङ्का गरे पछाडि उहाँले स्पष्ट पार्न पाउनुपर्छ, यो न्यायको सामान्य सिद्धान्त हो भन्ने कुरा भयो। त्यस पछाडि फेरि गएकै अधिवेशनमा पनि यहाँलाई विदितै छ, धेरै प्रश्नहरू उठेका छन्। यो बिचमा यो विपदका घटनाहरू धेरै भएका छन्, गृह प्रशासनले गर्नुपर्ने कुराहरू धेरै छ र बोल्न पाउनु पर्यो भन्ने कुरा र गृहमन्त्रीज्यूले आफैले पनि सामान्य सभामुख समक्ष एउटा पत्र कि मैले चाहिँ नि बोल्न पाऊँ, जवाफ दिनु छ भने पछाडि अब हामी फेरि बस्ने गरी र गृहमन्त्रीले मलाई लाग्छ अब आजको छलफलपछि नेपाली काङ्ग्रेसले गृहमन्त्रीले बोल्न दिने ठाउँमा उहाँहरू पुग्नु भएको छ। किनभने नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले त्यो संवादहीन र कसैलाई निषेध गर्छ भन्ने पनि हामीलाई पनि लाग्दैन र त्यसमा यो अझ यसलाई टुङ्ग्याउने गरी बस्नुपर्ने होला।
फेरि बैठक बस्छ तपाईँहरूको
उहाँहरूको संसदीय दलको बैठक पनि बाँकी छ भन्ने कुरा छ। तर दुईवटा कुरा असाध्यै सकारात्मक भएको छ भन्छु म चाहिँ। एउटा कुरा अब उपप्रधान तथा गृहमन्त्रीले बोल्ने कुरामा नेपाली काङ्ग्रेसले त्यसलाई संसदमा सहज तरिकाले बोल्न दिनुपर्छ भन्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ आजको बैठकको, त्यो देखिन्छ।
संसदमा बोल्न पाउनु।
र अर्को
भनेको पोजिटिभ जवाब पाइसक्नुभयो कि त्यो विश्वास हो तपाईँहरूको?
होइन, त्यो त अब एउटा कतिपय कुराहरू स्वतः सिद्धान्त हुन्छ नि, स्वतः सिद्ध सिद्धान्त हुन्छ। एउटा लोकतान्त्रिक पार्टीले, लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले कुनै पार्टी कुनै व्यक्तिलाई निषेध गर्ने भन्ने कुरा हुँदैन, हामी त्यो कल्पना पनि गर्दैनौँ र नेपाली काङ्ग्रेस त्यो गर्दैन भन्ने कुरा नेपाली काङ्ग्रेसको यो लामो राजनीतिक इतिहास हेरेर पनि हामी कमसेकम त्यति बुझ्न सक्छौँ।
ए योभन्दा अगाडि
र अर्को कुरो समितिको कुरा छ। समितिको कुरा आज पनि हामीले छलफल गर्दाखेरि त्यो चाहिँ नि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी छैन भन्ने ठाउँमा हामी पुगेका छौँ। उहाँहरूले त्यसमा खासै उहाँहरूले आफ्नो कुरा गर्नुभयो। समिति बनाउँदा यो प्रश्न उठ्यो, सरकारले जवाफ दिनुपर्छ, प्रश्न उठेपछि त्यसमा सरकारले त्यसको सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामीले उपप्रधान तथा गृहमन्त्रीले संसदमा बोलेर सम्बोधन गर्नुहुन्छ। त्यस पछाडि तपाईँलाई चित्त बुझेन भने फेरि पनि बसेर संवाद गरेर कुनै ठाउँमा पुग्न सकिन्छ भन्ने भएको छ। आज यति
मानिस तपाईँले यसो भन्दै गर्दा भर्खरै मात्रै नेपाली कङ्ग्रेसको प्रमुख सचेतकले चाहिँ उहाँहरू समिति बनाउन सकारात्मक हुनुभयो, त्यो खालको चाहिँ जब एउटा खालको आशय हामीले पायौँ भनेर जानुभयो, तर तपाईँले फेरि समिति चाहिँ बन्दैन
त्यहाँ पुग्न सक्नुहुन्छ भन्ने हो, आशा गरौँ भन्ने हो।
होइन, त्यो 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 सकारात्मकताको लागि उहाँलाई धन्यवाद।
भन्नेको भनेर कुरा राख्नुभयो।
तर हाम्रो अहिले तपाईँहरूले पनि महसुस गर्नुभयो होला, उहाँहरूलाई मलाई लाग्छ उहाँहरूले अलिकति त्यो के भन्छ रियलाइज पनि गर्नुभयो होला कि हामीले जे जे आधारमा व्यक्ति केन्द्रित भएर समितिको माग गरेका छौँ त्यो त्यति तर्कसङ्गत तथ्यसङ्गत छैन भन्ने कुरा उहाँहरूले बुझ्नुभयो भन्ने मलाई लाग्छ आज।
हस् हस् हस्, धन्यवाद।
सहकारीमा लाखौँ बचतकर्ताहरूले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ बचत गरे। त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। त्यसो भएको हुनाले हामीले अहिले गृहमन्त्रीजीलाई हामीले शङ्काको सुविधा दिएका छौँ। हामीले उहाँको राजीनामा पनि मागेका छैनौँ। उहाँलाई चाहिँ त मुद्दै अहिले चलाइहाल्नुपर्छ भनेका पनि छैनौँ। तर उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ हो के त भन्ने कुरा हामीले राखेका छौँ र संसदीय छानबिन समिति बनाउनुपर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ आजको बैठकमा। यसका बारेमा निकै छलफल भएको छ। खालि मैले एउटा मात्रै कुरा आग्रह,
उहाँहरूले के भन्नुभयो भने उहाँहरूको प्रतिक्रिया के रह्यो तपाईँहरूको यो प्रस्तावमा?
उहाँहरूको कुरामा म आउँछु। रूपन्देहीमाको जिल्ला अदालतमा स्वयं सरकारी वकिल कार्यालयले प्रस्तुत गरेको अभियोग पत्रमा ठाउँ ठाउँमा, एक ठाउँमा होइन, मान्य रवि लामिछानेजीका नाममा ऋण गएको, कुनै पनि प्रक्रिया नपुगेको, बिना प्रक्रिया ऋण लगानी गरेको र उहाँ स्वयं चाहिँ त जुन संस्थाको सञ्चालक, गोर्खा मिडिया नेटवर्क कम्पनीको सञ्चालक, प्रबन्ध निर्देशक के के हुनुहुन्थ्यो त्यो सबै भएको अवस्थालाई समेत देखाएर उहाँको नाउँमा चाहिँ त कुनै प्रक्रिया नपुर्याएर ऋण गएको भनेर सरकारी वकिल कार्यालयले लेखेको छ। तर हामीलाई आशंका एउटा के छ भने सरकारले सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएर सरकारी पीडितहरूको कुरालाई सम्बोधन नगर्ने गरेर राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्ने सम्मको पनि कुरा हामीले देखिराखेका छौँ। अब ती कुराहरू बिस्तारले खुल्दै जालान्। आजलाई हाम्रो कुरा के हो भने संसदीय छानबिन समिति बनाउनुपर्छ, किनभने यो कुरा चाहिँ त प्रश्न उठिसकेका छ। यो चाहिँ त मान्य रविजीका लागि पनि राम्रो हुन्छ, किनभने यो दिनदिनै प्रश्न उठ्ने, सदनमा प्रश्न उठ्ने, मिडियामा प्रश्न उठ्ने, विभिन्न नागरिक समाजमा प्रश्न उठ्ने, यो प्रश्नै प्रश्नको घेरामा एकजना राम्रो नेता उभिराख्दा राम्रो देखिँदैन। त्यस कारण त्यसलाई सम्बोधन गर्नका लागि जे हो, हामीले यो भनेको छैन उहाँले अपराध गर्नुभयो मुद्दा चलाउनुपर्छ भनेको छैनौँ, उहाँले अपराध गर्नुपर्छ राजीनामा गर्नुपर्छ भनेको छैनौँ, तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन। के हो सत्य तथ्य बुझ्नु पर्दैन।
ती कुरा त आइसकेका छन्, उहाँहरूको अडान के रह्यो भन्ने कुरो भयो क्या। अब
तर तपाईँ यो भनिरहनुहुन्छ, तर उहाँकै राज्यसभाकै दलको आजको बिहानको बैठकले त व्यक्तिगत रूपमा कुनै पनि छानबिन समिति गठन गर्दै हुन्न भनेर भनिसक्नु भएको छ।
यो विषय व्यक्तिगत
समग्र रूपमा चाहिँ गर्न सकिन्छ भन्ने कुरा छ।
यो होइन, यसमा चाहिँ त समग्रतामा सहकारीमा भएको हिनामिना, अपचलन, ठगी, दुरुपयोग समग्रतामा देशभरि धेरै सहकारीमा भएको छ।
तपाईँको यसमा चाहिँ के भनाइ छ?
लाखौँ मानिसका अरबौँ रुपियाँ चाहिँ त दुरुपयोग भएको छ। त्यसको अनुसन्धान नगर्ने भनेको छैनौँ हामीले। त्यसको अनुसन्धान गर्ने, पीडितलाई न्याय दिने, पीडितको चाहिँ त बचतको सुरक्षा गर्ने, यो पनि सरकारको दायित्व हो। त्यसका बारेमा पनि छानबिन गर्ने कुरा ठिक छ। तर एकजना माननीय मन्त्रीजीका बारेमा प्रश्न उठ्ने अनि त्यसलाई सम्बोधन नगर्ने व्यक्ति होइन नि। देशको उप प्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उप प्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने। त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गरेर आउँछ। धन्यवाद।
अधिवेशन के हुन्छ? अधिवेशन के हुन्छ? अब संसद चल्छ चल्दैन के हुन्छ?
संसद अवरोध गर्नुहुन्छ कि तपाईँहरूले के गर्नुहुन्छ?
होइन, त्यो त सरकार कसरी प्रस्तुत हुन्छ त्यसमा भर पर्ने हो नि।
त्यही त बनेन, संसदीय छानबिन समिति बनेन भने तपाईँहरूको स्ट्यान्ड के हुन्छ भने क्या?
होइन, मैले होइन अहिले सरकारका प्रति त्यति अविश्वास नगरौँ। यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित सरकार हो। एकजना नेताका माथि प्रश्न उठ्दाखेरि छानबिन नै गर्नुहुन्न, फलाना नेता कानुन र संविधानभन्दा माथि छ भन्ने सोच सरकारले बनाउँदैन होला।
होइन, बनेन भने के हुन्छ भने के?
होइन, मैले भने सरकारका माथि त्यति अविश्वास गर्नुहुन्न।
अवरोध यथावत रहन्छ कि खुल्छ?
सरकारले प्रश्न उठिसकेपछि त आफै पनि छानबिन गर्छु भन्नुपर्ने हो नि। त्यसो भए
आजको बैठक कर्मकाण्डी नै हो त्यसो भए।
सरकारले, मलाई के लाग्छ भने आजको बैठकपछि अब सरकारले चाहिँ त के भनेपछि समिति बनाएर जाँदा हुन्छ भन्ने ठाउँमा सरकार पुग्छ भन्ने मेरो विश्वास हो।